तेह्रथुम जिल्लाको छतर गाउँपालिका वडा नम्बर 1 आङदिमका नागरिकहरू छतर गाउँपालिका कार्यालय पुगेर मन धरना दिएका छन्। विषय हो शिक्षक सरुवा। पालिकाले यस विषयमा चासो राख्नुपर्छ, पालिका प्रमुख अन्तर्वार्तामा आउनुपर्छ, यस विषयलाई सहजीकरण गर्नुपर्छ भन्दै सामाजिक अभियन्ता तथा समाजसेवी प्रदीप सुब्बा बादल पनि पालिकाको प्राङ्गणमा पुगेका थिए।
सरस्वती माविको चाहिँ एउटा नेतृत्व, यहाँ पार्टीको नेतृत्व होइन, संस्थाको नेतृत्व गरिरहेको अवस्थामा त।
कार्यक्रमको विषयमा अब हाम्रो भोलि चाहिँ विद्यार्थी केन्द्रित आन्दोलनहरू चाहिँ हुन सक्ने गरेको कुरा छ।
हजुर
त्यसमा पनि भरे हामी चाहिँ सामाजिक सञ्जालमै प्रेषित गर्छौँ र हाम्रो विद्यार्थीहरू सम्भवतः भोलिबाट अब विद्यालय नजान सक्छन्।
हजुर। भनेपछि अस्ति ताला खोलेदेखि चाहिँ पठन पाठनको अवस्था भइरहेछ।
पठन पाठन सुचारू छ, तर पनि अहिलेसम्म यहाँबाट हामीले चाहिँ अभिभावकको भूमिका हामीले प्राप्त नगरेको कारणले हामी यहाँसम्म आउन बाध्य भएका छौँ र यसमा हाम्रो रचनात्मक किसिमका आन्दोलनहरू चाहिँ हाम्रो छतरभरिका सम्पूर्ण शिक्षाप्रेमी, न्यायप्रेमी, तपाईँको बुद्धिजीवी सम्पूर्णलाई फेरि पुनः हामी हार्दिकतापूर्वक आह्वान पनि गर्दछौँ यही मिडिया मार्फत।
हजुर। यो जुन स्थानीय सरकार प्रमुखज्यू आज हुनुहुन्न नि होइन, उहाँलाई चाहिँ यसै मिडिया मार्फत तपाईँहरूको राय सुझाव सल्लाह के राख्न चाहनुहुन्छ?
हजुर, पहिलो कुरा त उहाँले हामी एउटा त्यस विद्यालयको अभिभावक र त्यो विद्यार्थीसँग हामी चाहिँ रिलेटेड अभिभावक, पहिलो विद्यालय चाहिँ हाम्रो हो भन्ने मलाई लाग्छ।
हजुर।
तसर्थ उहाँहरू स्थानीय सरकारमा हुनुहुन्छ, यो स्थानीय सरकार पनि हाम्रो सरकार र हामीलाई अपनत्व दिनका लागि अध्यक्षज्यूले यथाशीघ्र वार्ताको वातावरण तयार गरिदिनुहुन्छ भन्ने म पुनः आशा पनि गर्दछु।
जानकारीको लागि तपाईँलाई धेरै धेरै
तर त्यो कुरा आज हामीले पाइराखेका छैनौँ, देखिराखेका छैनौँ र हामी एउटा मौन धरनाको क्रममा छौँ। भोलिका दिनमा सरस्वती माविको विषयमा यो सम्पूर्ण प्लेकार्डहरू बोलेका छन्, मैले त्यत्रो व्याख्या गरिराख्न जरुर ठानेको छैन। तसर्थ अब हामी एउटा आन्दोलनको रूपमा छौँ, हामी अभिभावक आन्दोलित छौँ। हाम्रा बालबच्चाहरू त्यहाँनिर पढ्ने गरेको एउटा नैसर्गिक वातावरणलाई चाहिँ धमिल्याएको कुरा हामीले महसुस गरेका छौँ अभिभावकको तर्फबाट। भोलिका दिनमा तिनै विद्यार्थीका आवाज, बुलन्द आवाजहरू पनि यहाँहरूले सुन्नुहुनेछ र सुन्न पाउनुहुनेछ। यदि उहाँहरूले यो वार्ताको वातावरण बनाउनु भएन भने, यसलाई सहजीकरण गर्नु भएन भने, यो हामी बोलेको होइन, हामीले एउटा माग मात्रै राखिदिएका छौँ। हाम्रा विद्यार्थीहरू पनि यहाँसम्म आएर कुरा गर्न सक्नेछन्। भोलि विद्यार्थीहरूले पनि यो प्लेकार्ड बोकेर यो छतर गाउँपालिकाको प्राङ्गणमा आउनु पर्यो भनेदेखि स्थानीय सरकारको हैसियत के रहन्छ, स्थानीय सरकारको अर्थ के रहन्छ, अभिभावकको भूमिका के रहन्छ, त्यो पनि हामी हेर्नेछौँ भन्दै मेरो दुई शब्दलाई अन्त्य गर्नु अगाडि भोलिका कार्यक्रमहरू हामी यो नियमित कार्यक्रमहरू चाहिँ रचनात्मक कार्यक्रमहरू चाहिँ अगाडि बढाउनेछौँ। हस्त धन्यवाद, नमस्कार सबैलाई।
सोध्न गइरहेको छु नि, यो जुन अहिलेको आन्दोलन छ यसलाई सार्थकता बनाउनको लागि र यसलाई चाहिँ समस्याको समाधान गर्नको निम्ति कस्तो किसिमको भूमिका निर्वाह हुँदाखेरि चाहिँ त्यो समस्याको समाधान होला त? थोरै सटिकमा बताइदिनु।
सबैभन्दा पहिला आङदिमवासी जनताले चाहेको चाहिँ के छ भने सबैभन्दा पहिला स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू चाहिँ हामीसँग बहस गरोस्, हामीसँग वार्तामा बसोस् भन्न चाहना।
हजुर।
यो 10 मिनट आधी घन्टाको वार्ता नै स्थानीय सरकारहरूले नगर्नु भनेको, प्रमुख उपप्रमुखहरू स्थानीय सरकार वार्तामा नआउनु भनेको नै काहीँ न काहीँ दालमा कुछ काला आयो भने जस्तो क्या आउनु के हुन्छ त? जस्तो स्थानीय सरकार जनताले स्थानीय सरकार खोजिरहेछ, त्यो बेला चाहिँ वार्तामा आएर ठिक छ त टेबल टक गरौँ न त, वार्ता बसौँ न भन्ने कुरा उहाँहरूको माग हो। त्यो मागलाई उहाँहरूले अहिले पनि भागिराख्नुपर्छ, उपस्थितै हुनुहुन्न, त्यो गलत हो नि त।
भनेपछि जस्तै अस्ति ध्यानाकर्षण पत्र
त्यो त हामी सामाजिक अभियन्ताले बोल्ने थियो, उपस्थित त हुनु पर्यो नि त स्थानीय सरकार।
जुन कुरा जुन अस्ति ध्यानाकर्षण पत्र बुझाउन आउनुभयो त्यहाँ पनि त्यतिखेर उपस्थिति हुनु भएन स्थानीय सरकार, त्यहाँबाट पन्सिएको अवस्था देखियो। त्यसपछि फेरि पनि चाहिँ के अरे पटक पटक चाहिँ स्थानीय नागरिकहरू चाहिँ अध्यक्षज्यूलाई भेट्नका लागि भनेर स्थानीय सरकार समक्ष आउँदाखेरि पनि भेट गर्न नसकेको अवस्था पनि देखियो र आजको अवस्थामा पनि त्यस्तै नै देखियो।
हजुर हजुर, त्यस्तो देखियो।
साँच्चै नै पन्सिन खोजेको अवस्था हो कि अध्यक्षज्यू यहाँको दालमा कुच काला हो कि तपाईँले जुन भने जस्तो त्यस्तै त्यस्तै पुष्टि हुन गइरहेछ होइन?
सहजीकरण गर्नको लागि मैले पटक पटक उहाँहरूसँग फोन वार्ता भइरहेछ, उहाँले गर्छु पनि भन्नुभएको छ।
हजुर।
स्थानीय सरकारले मलाई सन्तवीर तिगेलाले भन्नुभएको छ ठिक छ त यो कुरामा त के छ र गाह्रो भन्नुभएको छ। तर जब स्थानीय सरकार जब यहाँ आइन्छ वार्ताको लागि आउँछ, उपस्थित भएको देखिँदैन।
भनेपछि कार्यान्वयन भएन, कुरामा मात्रै आयो होइन?
कार्यपालिका कुरा मात्रै हो, कारण भएन। तैपनि यस्तो छ, हिजो मात्रै हाम्रो कुरा भएको, अब भरे बेलुका हाम्रो कुरा होला या बिहान कुरा होला स्थानीय प्रमुखसँग। अनि यो सहजीकरण गर्ने र वार्ता गराउने अथवा यसलाई चाहिँ कुनै एउटा मूल पोइन्टमा ल्याउने वातावरण बनाउने म प्रयास गरिरहेको छु। हिजो बेलुकासम्म चाहिँ फोन भएको हो, बिहानसम्म अझै पनि हाम्रो हुन्छ, किनभने एउटा सामाजिक अभियन्ता भएको नाताले उहाँले फोन उठाउनु पनि हुन्छ, किनभने सहजीकरण हुन्छ नि त, मेरो तर्फबाट एकतर्फी त हुँदैन। सहजीकरण गराएर यो वार्तामा टेबल टक गराएर चाहिँ एउटा निष्कर्षमा पुर्याउने काममा मेरो पहल रहनेछ।
ल, विषयगत कुरा तपाईँले यहाँको जानकारी गराइदिनु भयो महत्त्वपूर्ण ढङ्गले, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you, thank you.
दर्शक महानुभावहरू।
तपाईँलाई स्वागत छ एफडिसी अनलाइन टिभीमा।
धन्यवाद।
हजुरको परिचय खोलिदिनु न।
मेरो नाम राजकुमार पन्त, छत्तर गाउँपालिका वार्ड नम्बर 1, सरस्वती माविको अभिभावक।
यहाँ के का लागि आउनुभयो, किन आउनुभयो?
होइन, हामी यहाँहरूलाई अवगतै छ, यी कुरा संसारले हेरेको छ। मात्रै केमा डिबेट रह्यो भने आज अभिभावकको भूमिका नहुँदाखेरि हामी छोराछोरी सडकमा आउन बाध्य भयौँ।
अनि यो विषयलाई तपाईँ आन्दोलनै गर्नुपर्ने, 10-15 जनाको होलै आउनुपर्ने पालिकामा यो थियो र यो गर्नुपर्ने राम्रो हो र उचित हो?
यो उचित थिएन। आजको चाहिँ 21औं शताब्दीमा आज चाहिँ परिवर्तनशील युगमा यो चिज आवश्यक थिएन। तर हाम्रो स्थानीय सरकारले हाम्रो त्यो भूगोलको, त्यो संस्थाको, त्यो चाहिँ तपाईँको त्यहाँको अभिभावकको, त्यहाँको जनसरकारको विषय चाहिँ उहाँले महत्त्व दिनु भएन। यो चाहिँ पिटिकै महत्त्व दिनुभएको छैन। र यी यावत कारणले गर्दाखेरि आज हामी यस छत्तर गाउँपालिकाको कार्यालयको अगाडि हामी सुरु दिन चाहिँ हामी एउटा धरनाको कार्यक्रम गर्न बाध्य भएका छौँ। र 21 गते पछाडिदेखि कार्यक्रम हामीले विविध घटना परिघटना पनि भए। यी घटना परिघटना भइराख्दा पनि हाम्रो चाहिँ पालिका चाहिँ जनप्रतिनिधिले अथवा सरकार प्रमुखले हामीप्रति चाहिँ उपेक्षित ढङ्गले चाहिँ हामीलाई एउटा सम्मानजनक व्यवहार नगरेको हुनाले हामीले एउटा दबाबमूलक कार्यक्रम
होइन, तपाईँ मुखमा जे आयो त्यो नबोल्नुहोस् है। उहाँले भनिराख्नुहुन्छ कार्यवाहकलाई मैले राखिरहेको छु पालिकामा।
होइन, त्यो ठिक छ, त्यो स्वीकार्य छ। म यी घटनाहरूमा सरकार यो घटनामा चाहिँ प्रत्यक्ष म जोडिएको व्यक्ति हुँ। उहाँले त होला नहोला भोलि चाहिँ गफ गर्ने वार्ता गर्ने समय जुट्ला नजुट्ला आफ्नो ठाउँमा छ। तर यदि फेस गर्ने समय आयो भने आज सामाजिक सञ्जालमा स्ट्याटस र हालेको भरमा, भिडियो हालेको भरमा हामी त मरेका छैनौँ नि त। त्यो घटनासँग त घटना लिएर चाहिँ हामी एउटा कागजको पेपर चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाउन चाहिँ सडकमा दौडिराख्दा यी चिज त आज छर्लङ्ग छ त। हामीले उहाँहरूलाई के चाहिँ गरेका छौँ त? उहाँहरूले उपेक्षा गर्दैन हामी यो चाहिँ
भनेपछि तपाईँहरू चाहिँ सरकारले भनेको कुरा, तोकेको कुरा तपाईँहरू मान्नु तयार हुन्न। स्थानीय सरकारले अध्यक्षज्यूले सर गर्नुभयो, त्यो मान्नुहुन्न तपाईँहरू।
मतलब यसो हो। त्यो हाम्रो सरस्वती माविको केस चाहिँ के हो भने आज एउटा संस्था चल्ने त सिस्टम छ नि त। एउटा कार्यकाली चाहिँ एउटा चाहिँ स्थानीय तहको सरकारलाई अथवा त्यो स्थानीय तहको जनप्रतिनिधिलाई जतिखेर जे सनक चढ्छ निर्णय गर्दा यी चिज हुन्छन्। आज
भनेपछि पालिका अध्यक्षज्यूलाई सनक चढेकै हो त?
यो त त्यस्तै देखिन्छ। किन त्यहाँ त विद्यालय व्यवस्थापन समिति थियो हो नि त, एउटा विद्यालयसँग जोडिएको अङ्ग त त्यो पनि त हो नि त। त्यो विद्यालयको स्टाफ थियो होइन त। एक गणेश पौडेल भनेको चाहिँ तपाईँको चाहिँ एक त्यो सरस्वती माविको चाहिँ एउटा नेतृत्व, यहाँ पार्टीको नेतृत्व होइन, संस्थाको नेतृत्व गरिरहेको अवस्थामा त सरुवा गरिराख्दा ठिक छ, सरुवा सरकारले चाह्यो सरुवा गर्न पाउँछ होइन, नियम सङ्गतै होला लाग्छ मलाई, अब भोलि कसरी टुङ्गिन्छ। र यदि गणेश पौडेललाई सरुवा गरिराख्दाखेरि त्यहाँ चाहिँ एउटा संस्थालाई चाहिँ उसले व्यवस्थित तरिकाले सञ्चालन गरिरहेको एउटा नेतृत्वलाई चाहिँ तपाईँको सरुवा गर्दा सोध्नुपर्छ कि पर्दैन? यो सरकारको चाहिँ हामीप्रतिको व्यवहार हो कि होइन? हो नि, हामीलाई पनि त थाहा हुनु पर्थ्यो नि त। विद्यालय व्यवस्थापन अध्यक्ष म पनि हो।
अब जस्तो
आज विद्यालय व्यवस्थापन तपाईँको सरुवा चाहिँ सरलाई हामी सरुवा गर्दैछौँ, तपाईँहरूको अभिभावकको हिसाबले व्यवस्थापन समिति के भन्छ त? उहाँले बुझ्न चाहनुभयो? यदि बुझ्न चाहनुहुन्थ्यो भने त हामीलाई जानकारी हुन्थ्यो नि त, तपाईँलाई यो मानेमा सरलाई चाहिँ यहाँ चाहिँ यसरी चाहिँ ट्रान्सफर गरिँदैछ, उहाँलाई सरुवा गरिँदैछ त यी कुरा भए। र यो मानेमा फेरि मैले थोरै जोडेँ त उहाँले यी गतिविधि भइराख्दा त आन्दोलन चाहिँ विद्यालयको विषयमा आन्दोलन भइरहेको छ, चाहिँ हेडसरको विषयमा आन्दोलन भइरहेको छ, हामी आन्दोलित भएका छौँ। उहाँले बल जब्ती जबरजस्ती निमित्त दिएर पठाउने हो कि होइन? निमित्त दिएर पठाउने हो कि होइन? यो कतिको न्यायोचित व्यवहार हो?
जस्तो अब हामी एफडिसी अनलाइन दमकबाट चाहिँ हामी पहिलोचोटि जोडिदिन्छौँ तपाईँहरूसँग होइन। जस्तो सुरुवाती चरणमा के भएको कसरी भएको थोरै बताइ जानकारी दिनुहोस् न जनतालाई। ताला पनि लगाउनु भयो त्यस विषयमा थोरै खोलिदिनु
यो त केही होइन, यो मलाई लाग्छ होइन,
होइन। विषय मेन विषय के हो त्यो खोलिदिनु
मेन विषय अब त ताला लाउने त सरुवाकै कारणले हो।
न। सर के के भयो कता कता भयो के के भन्नु त्यो जानकारी दिनुहोस्।
सरुवा चाहिँ अब हाम्रो चाहिँ सरस्वती माविबाट रत्नादेवी आवीमा सरुवा गरेको हो। त्यो पनि कस्तो हुन्छ भने यो सरुवाको पनि मैले बुझेसम्म एउटा समानतामा होइन, समान हिसाबले जो जो सरुवा आउने हो जाने हो यी स्वयं व्यक्तिहरूलाई सोध्दै नसोधी पुछ्दै नसोधी नपुछिकन अब यी चिज भइराख्दा त्यो अभिभावकले त्यहाँ चाहिँ तपाईँको चाहिँ जनसरकारवाला त्यो संस्थाले मानेन। त्यो कारणले हाम्रो तालाबन्दी त्यहाँ भयो विद्यालयमा होइन, तालाबन्दी भयो र चाहिँ माथिबाटै चाहिँ अब आदेश भए पछाडि एउटा चाहिँ नेपालको चाहिँ कानुन अनुसार विद्यालय क्षेत्र शान्ति क्षेत्र भएको हिसाबले यसरी जाउँ न त भन्दा त्यहाँ एखालि मौखिक समझदारी जुट्यो र हामीले ताला खोल्यौँ। र म के मानेमा के पनि भन्छु भने मलाई लाग्छ हामी दुखी छौँ, आत्मा रोएको छ। हाम्रो चाहिँ त्यो सरस्वती माविको त्यो टिम, हाम्रो सरकारवाला त्यो अभिभावक लाग्छ मलाई भूगोलै फरक गरिदिनु भएको कि भन्ने मैले बुझेको छु। त्यो भान हामीलाई परेको छ। अब त्यो हुनाले यो विभेदपूर्ण व्यवहार भएको छ। र यही हिसाबले अब तपाईँले सोद्धाखेरि मैले यी कुराहरू चाहिँ अब बोल्नै पर्छ होइन। अब किन कसरी के भयो भन्दाखेरि मैले यी कुरालाई प्रस्ट्याएको मात्रै हो। र यी कुराहरू
अब भोलिको कार्यक्रम के रहन्छ हजुरहरूको?
भोलिको कार्यक्रम भनेको हामीले अब आजको कार्यक्रम टुङ्ग्यायौँ। अब भोलि हामीले सामाजिक हिसाबले सामाजिक सञ्जालमा ती चाहिँ कार्यक्रमहरू हामी हालिदिन्छौँ। र अघि चाहिँ संयोजकले पनि भन्नुभयो छतरभरिका चाहिँ सरकारवाला सबै व्यक्ति एउटा सामाजिक हिसाबले चाहिँ ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने उहाँले अनुरोध पनि गर्नुभयो। मैले यसैलाई चाहिँ ऐक्यबद्धता गरी सपोर्ट पनि गरेँ।
समय र संवादका लागि धन्यवाद।
ल धन्यवाद सर।